कर्मचारी ट्रेड युनियनमाथि सरकारी कैँची, लोकतन्त्रको हत्या कि व्यथित अन्त्य। नेपालको कर्मचारी तन्त्रमा दशकौंदेखि जरा गाडेर बसेको ट्रेड युनियन अधिकारलाई प्रधानमन्त्री बालेन शाहको सरकारले एकै झट्कामा खारेज गरिएपछि यतिबेला सिंहदरबारदेखि वडा तहसम्मका कर्मचारी संयन्त्रमा ठूलो भूकम्प गएको छ। वैशाख 14 गते ल्याएको अध्यादेश र 20 गते राष्ट्रपतिको मोहर लागेसँगै कर्मचारीहरूको सङ्गठित हुने अधिकारमाथि राज्यले डोजर चलाएको छ। वर्षौंदेखि राजनीतिक दलको झोले बनेर प्रशासन संयन्त्रलाई ठप्प पारेको आरोप खेप्दै आएका युनियनहरूको लागि यो निर्णय एउटा वज्रपात बनेको छ भने अर्कोतिर यसलाई नागरिकको मौलिक हक र अन्तर्राष्ट्रिय श्रम कानुनमाथिको नाङ्गो प्रहारको रूपमा हेरिएको छ। के बालेन सरकारको कदमले कर्मचारी तन्त्रलाई साँच्चै चुस्त बनाउलान् वा यसले सरकार र कर्मचारी बीचको द्वन्द्वलाई एउटा यस्तो बिन्दुमा पुर्याउनेछ कि जहाँबाट राज्य सञ्चालन नै कठिन हुनेछ? आजको विश्लेषण यसैमा केन्द्रित छ। प्रधानमन्त्री बालेन शाहको यो स्वेच्छाचारी कदमको विरुद्ध 6वटा ठूला कर्मचारी सङ्गठनहरूले एकैसाथ विद्रोहको बिगुल फुकेका छन्। नेपाल निजामती कर्मचारी सङ्गठनदेखि मधेसी निजामती कर्मचारी मञ्चसम्मका अध्यक्षहरूले संयुक्त विज्ञप्ति जारी गर्दै सरकारको यो निर्णयलाई निरङ्कुश शैलीको संज्ञा दिएका छन्। उनीहरूको अनुसार यो निर्णय एउटा प्रशासनिक सुधार मात्र होइन, बरु संविधानको धारा 17 र 34 ले दिएको स्वतन्त्रता र श्रम अधिकारको ठाडो उल्लङ्घन हो। जब राज्य आफैले अनुमोदन गरेका अन्तर्राष्ट्रिय श्रम महासन्धिहरू, जसमा सङ्गठित हुने अधिकारको ग्यारेन्टी गरेको छ, लाई कुल्चन थाल्छ, तब लोकतन्त्रको मेरुदण्ड नै हल्लिन पुग्छ। कर्मचारीहरूले उठाएको यो प्रश्नले सरकारलाई यतिबेला कानुनी र नैतिक दुवै कटघरामा उभ्याएको छ। विगतमा कर्मचारी ट्रेड युनियनहरूले सेवा प्रवाहमा भन्दा राजनीतिमा बढी चासो दिएको, सरुवा बढुवामा बार्गेनिङ गरेको र मन्त्रालयहरूलाई पार्टीको कार्यालय जस्तै बनाएको तितो यथार्थ हामी सामु छ। तर के युनियनभित्रको विकृति सुधार्ने नाममा संस्था नै खारेज गर्नु न्यायोचित हो? कर्मचारी सङ्गठनहरूले उठाएको मागलाई हेर्ने हो भने उनीहरूले केवल अधिकार मात्र खोजेका छैनन्, बरु सङ्घीय निजामती सेवा ऐन तत्काल जारी गरी वृत्ति विकासको सुनिश्चितता गर्न पनि दबाब दिएका छन्। सरकारले ऐन ल्याएर प्रणाली सुधार्नुको साटो अध्यादेश मार्फत सर्टकट बाटो खोज रोज्नुले उसको नियतमाथि शङ्का उब्जाएको छ। युनियनहरूले यसलाई आवश्यक कानुनी लडाईँको रूपमा अघि बढाउने घोषणा गर्नुले अबको केही दिनमै न्यायालय र सडक दुवै तात्ने सङ्केत गरेको छ। अध्यादेश मार्फत दशकौं पुरानो व्यवस्थालाई एकै रातमा उल्ट्याइदिनुले प्रधानमन्त्री बालेन शाहको आक्रामक कार्यशैलीलाई पुनः पुष्टि गरेको छ। केही नेपाल ऐनलाई संशोधन गर्ने बहानामा ल्याएको यो अध्यादेशले के कर्मचारी तन्त्रमा रहेको दलीय हस्तक्षेप साँच्चै अन्त्य गर्ला त? कर्मचारी नेताहरूले भने यसलाई सरकारको अधिनायकवादी सोचको उपज भनेका छन्। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948को धारा 20 र श्रम सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरूलाई आधार मान्दै उनीहरूले नेपाललाई विश्व समुदायमाझ अलोकतान्त्रिक देशको रूपमा चित्रण हुने चेतावनी दिएका छन्। राज्यका राष्ट्रसेवकहरूलाई दोस्रो दर्जाको नागरिक जस्तो व्यवहार गरी उनीहरूको आवाज थुन्ने प्रयासले अन्ततः प्रशासनलाई झनै कमजोर र अनुत्तरदायी बनाउन सक्छ। पहुँच र शक्तिको भरमा मन्त्रीका स्वकीय सचिवहरूले सरकारी गाडीमा रजाई गरिरहने तर तल्लो तहका कर्मचारी सङ्गठित हुने हक खोसिने यो कस्तो विडम्बना हो। एकातिर सुशासनको नारा दिने र अर्कोतिर श्रमिकको आधारभूत हक कुल्चिने सरकारी प्रविधिले एउटा ठूलो अन्तर्विरोध पैदा गरेको छ। कर्मचारी सङ्गठनहरूले स्पष्ट भनेका छन्, स्वेच्छाचारी कदमलाई कुनै पनि हातमा स्वीकार गरिने छैन। यदि सरकारले यसलाई सुधारकै लागि गरिएको हो भने कर्मचारीहरूसँग संवाद र सहमति किन गरिएन? अध्यादेशको सहारा लिएर चोर बाटोबाट अधिकार खोज्नुले सरकार संसद र सरकारवाला पक्षहरूसँग डराएको त होइन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। अहिलेको यो सङ्घर्ष 6वटा सङ्गठन र सरकार बीचको मात्र होइन, यो राज्य सञ्चालनको सिद्धान्त र नागरिक अधिकार बीचको लडाइँ हो। स्वतन्त्र राष्ट्रसेवक कर्मचारी सङ्गठनदेखि एकीकृत सरकारी कर्मचारी सङ्गठनसम्मले एउटै स्वरमा खेद प्रकट गर्नुले के देखाउँछ भने अब कर्मचारी तन्त्रमा एउटा ठूलो ध्रुवीकरण हुनेछ। यदि सरकारले यो निर्णय फिर्ता लिएन र कर्मचारीहरूले काम ठप्प पारे भने त्यसको प्रत्यक्ष मारमा पुनः आम नागरिक नै पर्नेछन्। के बालेन शाहले सोचे जस्तै ट्रेड युनियन मुक्त प्रशासनले नागरिकलाई छिटो सेवा दिन सक्ला वा यो निर्णयले कर्मचारीभित्र लुकिएको आक्रोशलाई विस्फोट गराएर सरकारकै पतनको आधार तयार पार्ला? यसको जवाब भविष्यको गर्भमा छ। सरकार र कर्मचारी सङ्गठनहरू बीचको यो द्वन्द्वले नेपालको राजनीतिलाई फेरि एकपटक अस्थिरतातर्फ धकेल्ने जोखिम बढाएको छ। कर्मचारीहरूले आफ्नो अधिकार र रक्षाको लागि कानुनी लडाइँमा जाने तयारी गरिरहँदा सरकारले पनि आफ्नो अडान कतिसम्म कायम राख्न सक्छ त्यो हेर्न बाँकी नै छ। तर एउटा कुरा निश्चित छ, लोकतन्त्रमा दमन गरेर होइन, समन्वय गरेर मात्र दिगो सुधार ल्याउन सकिन्छ। कर्मचारी युनियनका विकृति हटाउनु आवश्यक थियो, तर उनीहरूको अस्तित्व नै मेटाउने प्रयासले कतै औषधिभन्दा रोग नै निको भन्ने उखानलाई चरितार्थ त गर्ने होइन। प्रधानमन्त्रीज्यू, सडक र फेसबुकका तालीले मात्र देश चल्दैन। प्रशासन चलाउनको लागि त्यहाँभित्रका सिपाहीहरूको मन जित्नु पनि उत्तिकै।
जरुरी छ। कतै यो कडा प्रहार आफ्नै खुट्टामा बन्चरो प्रहार त बनिरहेको छैन, समयमै सोच्नुपर्ने देखिन्छ।